नमस्ते, म कलाकार रश्मि भट्ट। नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देश तथा विदेशमा रहनुभएका आमा बाबु, दाजुभाइ, दिदीबहिनी, काका काकी, मामा माइजू, छोराछोरी जुन पढ्ने सिलसिलामा विदेशिएका छन्, उहाँहरू सबैको दीर्घायुको कामना पनि गर्न चाहन्छु। यतिखेर हामी लकडाउनमा छौँ। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीले विश्वलाई नै आक्रान्त पारेको अवस्था छ। यतिखेर हामीले आफ्नो तौरबाट, आफ्नो क्षेत्रबाट घरभित्रै बसेर सबैलाई सहयोग गरौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाऔँ। हस् त, नमस्ते।
नमस्कार, म माला खरेल, बालसारथी र बागमती अभियन्ता। देशको लागि एक मिनेट। नयाँ वर्ष 2077 साल वैशाख 1 गते भोलि 11 बजेर 1 मिनेट जाँदा तपाईँले देशको लागि एक मिनेट दिइदिनुहोला। धन्यवाद।
नमस्कार, म स्वस्तिका पन्थी, filmizoom.com अनि बादलपारी.कमबाट। देशका लागि एक मिनेट। नयाँ वर्ष 2077 साल वैशाख 1 गते भोलि 11 बजेर 1 मिनेटपछि तपाईँले देशका लागि एक मिनेट दिइदिनुहोला।
नमस्कार, म सञ्चारकर्मी सूर्यचन्द। भोलिदेखि सुरु हुन गइरहेको नयाँ वर्ष 2077 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण नेपालीहरूलाई सुरक्षित रहनुहोला, घरमा बस्नुहोला र आफूले सक्दो सहयोग र आफ्नो क्षेत्रबाट सहयोग गर्न चाहनुहुन्छ भने असहायलाई सहयोग गर्नुहोला र देशको निम्ति केही गर्नलाई भोलि नयाँ वर्षदेखि केही आफ्नो तर्फबाट वचनबद्धता प्रकट गर्नुहोला। केही नयाँ गर्नुहोस्, केही नयाँ सोचको साथ अगाडि बढ्नुहोस् र हाम्रो यो कोरोना विरुद्धको महामारीको जुन एउटा लडाइँ छ, त्यो लडाइँलाई हामीले जित्नेछौँ भन्ने आशाका साथ तपाईँहरूले आफूले आफूलाई सुरक्षित राख्नुहोला। धन्यवाद।
नमस्ते आदरणीय दर्शकवृन्द, म अभिनेता सञ्जय खतिवडा। देशलाई यो विषम परिस्थितिमा भइरहेको अवस्थामा तपाईँहरू हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत Lions Club of Kathmandu New Wave मार्फत म अप्ठ्यारोमा परेका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहोरात्र दिन जतिखेर पनि सहयोगका निम्ति तत्पर छु। यही अनुरूप समग्र हामी देशवासीले भोलि 11 बजेर 1 मिनट जाँदा देशका निम्ति भनेर 1 मिनट समय दिउँ। यहाँहरूलाई।
नमस्कार, मेरो नाम प्रेम पुन। भोलि नयाँ वर्ष 2077 साल वैशाख 1 गते र 1 गतेको दिन बिहान 11 बजे देखि 1 मिनटसम्म देशको लागि 1 मिनट।
नमस्ते, मेरो नाम राजु दाहाल। म भोलि 11 बजेर 1 मिनट जाँदाखेरि म मेरो देशको लागि त्यो समय दिनेछु।
गङ्गा जमुना गाउँपालिका वडा नम्बर 5 फुलखर्क, नाम चाहिँ राजन अधिकारी। जस्तै यस्तै हाम्रो अब 2076 साल सिद्धिएर 77 लाग्ने वैशाख 1 गते भोलिको बार चाहिँ के बार भोलि?
सोमबार।
सोमबारको दिन चाहिँ ठिक 11 बजेबाट 1 मिनट जाँदा सबै अब हाम्रो नेपालका पूर्व मेची पश्चिम महाकालीका दाजुभाइ दिदीबहिनी लगायत सबै सम्पूर्ण महानुभावहरूले चाहिँ ठिक 1 मिनट टाइम लिएर जति सक्छ आफूले चाहिँ यसको लागि एउटा मौन धारण जस्तै होइन
शान्तिको लागि
शान्तिको लागि चाहिँ गरिदिनु होला भन्ने। अब
नमस्ते, भोलि नयाँ वर्षको दिन 11 बजेर 1 मिनटदेखि 11 बजेर 2 मिनटसम्म म पनि देशको लागि समय दिन्छु, तपाईँ पनि देशको लागि समय दिनुहोला।
साल चैतको मसान्तको दिन पर्यो। भोलि 2077 साल वैशाख 1 गतेको दिन पर्यो। नयाँ वर्षको शुभकामनामा मैले 109 नौवटा ज्योत जगाउने कार्यक्रम राखेको छु र भोलि 11 बजेर 1 मिनटमा यो राष्ट्रप्रति, यो राष्ट्रलाई सबै नेपालीहरू एक भएर एउटै विचारले सोचौँ, देशको सङ्कटबाट मुक्त हौँ, सबैको कल्याणको लागि अगाडि बढौँ, यही नै कामना।
नमस्कार, सबैभन्दा पहिले त म शिव अग्रवाल, सम्पूर्ण हाम्रा यो टिभी च्यानल हेरिरहनु भएका
सम्पूर्ण ग्राहकहरू तथा शुभचिन्तकहरूलाई नववर्ष 2077 सालको शुभकामना। भोलि बिहान 11 बजेर 1 मिनटमा 1 मिनट चाहिँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै 1 मिनट चाहिँ हामी देशको लागि दिउँ। यसैको।
भोलि नेपाल नयाँ संवत्सर छ। अब नेपाल दाजुभाइहरू देश विदेश कहाँ कहाँ छन्, को हालत को अवस्थामा छन्, अब जहाँ जस्तो भए पनि भोलि हाम्रो नेपाल दाजुभाइहरूले अब यो नयाँ साल मनाउने अब यही हिसाबले मनाऊ। एक मिनट 11 बजेर 11 मिनटमा एक मिनटको लागि मौन धारण गर्दा अलिकति देश के अलिकति केही शान्तिको लागि।
नमस्ते, म सुचित्रा श्रेष्ठ, सञ्चारकर्मी, चलचित्रकर्मी। भोलि 2077 सालको नयाँ वर्ष, यहाँहरू सबैलाई शुभकामना। र भोलि हामी 11 बजेर 1 मिनटदेखि अर्को 1 मिनट 11 बजेर 2 मिनटसम्म देशको नाममा शान्तिको कामना गर्दै देशको नाममा हामीले समय दिउँ। म त दिन्छु, तपाईँ पनि दिनु है। हस्।